ब्युँझिएपछि दिदीलाई एउटा अपर्याप्त अङ्कमालमा समेट्दै सिम्रिक रोई। शिरीषले बैनीलाई आफैसित सुताइन्। सिम्रिक दिदीको छातीमा बेरिई। पंखाको हावाले नपुगेको होला भन्ठानी टेबलबाट बेना तानेर शिरीषको बैनीलाई मन्दसित हम्किदिइन्। अनि सिम्रिकका सिप्लिकानको पालुवा जस्ता कलिला औंलालाई आफ्नो हत्केलामा राखी सुमसुमाइदिइन्। सिम्रिकले दिदीको पसिनाको गन्धमा स्नेह र ममताको सुगन्ध महसुस गरी। दिदीको उपस्थितिलाई बडो प्रेमले सुमसुमाइरही। अनि ढुक्क भई। निकै बेरसम्म उसलाई निद्रा आएन। तर निद्रा उसलाई चाहिएको थिएन। उसलाई निद्राको गहिराईमा डुब्नुभन्दा दिदीको सामिप्यतामा पौडिरहनु प्रिय लागिरहेथ्यो। सिलिङतिर एकोहोरो हेरिरही। चाहे त्यो सपनामै किन नहोस्, आफूलाई सबैभन्दा धेरै माया गर्ने मान्छेको हात छुट्नु भनेको त सास छुट्नु जस्तो हुँदो रहेछ। कस्तो नराम्रो सपना देखेको आज मैले। ठाकुर र सिम्रिक साइकलमा सवार थिए। स्कुल छुट्टी भएर फर्कँदै गरेका सेतो सर्ट र निलो पाइन्ट लगाएका विद्यार्थीहरू पाइडिलमा हतार र अनुहारमा थकान बोकेर साइकल ट्रिङ ट्रिङ गर्दै घर फर्किरहेका थिए। बजारमा हरियो रङ हावी भएको थियो, किनकि आँपको सिजन थियो। बाटबाटोमा ढाकीका ढाकी आँप बेच्न राखिएका थिए। मान्छेहरू मोलभाउ गर्दै गरेका थिए। गर्मी हप्प थियो। वायुमण्डलमा पनि चरम उष्णता थियो। मानौं पृथ्वी स्वयं हाँडीमा परिणत भएकी हुन् र सब मानिस मुरली मकै हुन्। फूल उठ्नको देरी मात्रै छ। हिजो रातिको सपनाले सिम्रिकलाई अहिले पनि घोरनले झैँ चिलिरहेको थियो। कसलाई सुनाउँ भएको थियो। स्कुलबाट फर्किँदै गर्दा ठाकुरको साइकलको पहियाले 8-10 फन्को लाइसक्दै सुनाइहाली। सङ्कटमोचन मन्दिर अगाडिको बाटोबाट दायाँतिर साइकल मोडिँदै गर्दा ठाकुरले पछिल्तिर फर्किएर सोध्यो, के सपना? दिदीसित मेरो हात छुटेको। यसो भनिरहँदा सिम्रिक उदासीकी दासी देखिन्थी। कहाँ? पेठियामा। बिस्तारै साइकलको गति बढाउँदै ठाकुरले सोध्यो, यो नराम्रो सपना कसरी भयो? मलाई अझै पनि डर लागिरहेको छ। डर के को? ठाकुरको स्वाँ स्वाँ एकाएक फागुन चैतको बतासको वेगझैँ बढैती भएको थियो। ठाकुरले देब्रे हात ह्यान्डलबाट हटाउँदै निधारको पसिना हत्केलाले सोहोर्यो। सिम्रिकबाट केही जवाफ नआएपछि साइकलको गति कम गर्यो र पछाडि फर्किँदै भन्यो, अरे सिम्रिक, छाडिदेऊ, साँचको आँच क्या? बरु सुन्छौ मैले आज के सपना देखेँ? भन। सिम्रिक केही उत्सुक भइदिई। यद्यपि उसलाई यतिखेर आफ्नै सपनासित झस्किन मन लागिरहेको थियो। रहन देऊ, सरम लाग्छ। ठाकुरले सिम्रिक अलिक उत्साहहीन भएको गन्ध पायो। भन न, म सरम मान्दिन। हाहाहा। ठाकुर फेरि हाँस्यो। नभन्ने। सिम्रिकको आवाज अखरोट जस्तो भयो। सपनामा मेरो सादी भएथ्यो। कोसँग? सिम्रिकको अखरोट जस्तो आवाजमा नौनीजस्तो लय भरिएको थियो। सिया श्रीवास्तवसित। ठाकुरको अनुहार सरमले लाल जामुन जस्तो भएको थियो। आँसुका गुलिया थोपाथोपी सिम्रिकको अनुहारबाट पनि झर्न थाले तप्प तप्प। साँझसम्म सिम्रिकलाई उसको सपनाले सताउन छाडिसकेको थियो। एउटा नमिठो अनुभूति सङ्लो दिनचर्याले धोइपखाली गरेर ऊ घर छिर्दै थिई। ठाकुरको सामिप्यबाट हृदयमा बटुलेको सञ्चित खुसी र ओठमा रञ्जित मुस्कानलाई आफ्नो घरको धुरामा पनि छर्दै थिई। बाहिर डगरमा कनेरको झ्याङ र ठूलठूला पात भएका अरुवाका लस्कर थिए। लतामको गाछीबाट बटारिएर निस्किएको एउटा हाँगा ऊसित हात मिलाउन आएजस्तो देखिन्थ्यो। गोडाहरू आफ्नै कोठातिर सोझिए पनि आँखा बुवाआमाको कोठाभित्रको दृश्यमा ठेसियो। आमा, दिदी र बुवा तीनैजना थिए त्यहाँ। मोती असोराको एउटा कुनामा खुट्टाले गर्दन कनाइरहेको थियो। ढोकाको खापा र झ्यालको सिसा लागेको हुनाले आवाज केही सुनिएन। शिरीष हात हल्लाई हल्लाई जोसिएर रुन्चे अनुहारले। शंकर शिरीषलाई खञ्जरसरी चोरी औंला देखाउँदै कराइरहेका थिए। रमिलाको अनुहारमा ग्लानि र क्रासको मेघ घनीभूत भएको देखिन्थ्यो। यो दृश्यलाई उसले अर्थ्याउन जानिन। फटाफट आफ्नो कोठाभित्र पसी र कपडा बदल्न थाली। शरीरबाट कपडा बदलिसक्दा पनि दिमागबाट त्यो दृश्य बदलिन सकेन। निस्किएर आमाबुवाको कोठातिर चियाई। शिरीष आँसु पुछ्दै थिइन्। शंकरको निधार र कञ्चटका नसाभित्र रगतको खहरे कुर्लिएको प्रष्ट देखिन्थ्यो। बुवाआमाको कोठा बाहिर गएर हुडार जस्तै ठाडा कान बनाई, तर त्यहाँबाट मधुमाछीको भुनुनुनु जस्तो नबुझिने आवाज मात्र आयो। असोराबाट ओर्लेर चापाकल भएतिर लागि हातमुख धुन। कौसीतिर हेरी। अर्गनीमा सुकाइएका कपडा बतासले हल्लाइरहेको थियो। आफ्नो कोठातिर सोझिई। कोठाभित्र छिर्नासाथ बढेमानको ढुङ्गो भुइँमा झरेजस्तो आवाज आयो। झसङ्ग भई सिमरिक। मुटुको ढुकढुकी बढ्यो। ढोकैनिर पुगेर बुवाआमाका कोठातिर चियाई। बुवाआमाको कोठाको ढोका खुल्यो। ढोकाको त्यो खुलाइ गए राति सपनामा अन्धड चल्दाखेरि निस्किएको स्वाँ जस्तै थियो। बाउ ठूलो स्वरले चिच्याइरहेका थिए, सार हरामीहरूका खानदान। शंकर धुरामा निस्किएर स्ट्यान्ड लगाइराखेको साइकलको स्ट्यान्ड दाहिने खुट्टाले मास्तिर ठेले। सिमरिकले बुवाआमाको कोठातिर हेरी। आमा र दिदी ढोकैनिर आएर उभिएका थिए। आमा दिदीको काँधमा अडेस लागेर रुँदै थिइन्। सिमरिक असोरामा निक्ली र शंकरका आँखामा एकटकले हेरी। शंकरले सिमरिकलाई हेरेर आँखा तरे। उनको गालामा हड्डी साह्रो न साह्रो देखिए। सिमरिकले बाउसित आँखा जुधाउन सकिन। सिमरिकलाई शंकरका आँखा पाकेका क्यामुनोको दाना जस्ता लाग्थे। उसको कालो दाँत सिमरिकलाई कोइला घसेजस्तो लाग्थ्यो। उनको गालैभरि जुस्स फैलिएको दाढी अलकत्रा पोखिएको झाडी जस्तो लाग्थ्यो। फाटक खोलेर शंकर ननिस्किउन्जेल सिमरिकले त्यतैतिर हेरिरही। लगत्तै त्यही फाटकबाट रघुनाथ छिरे। रमिलाले टाउको ढाकिन् र आँखा पुछिन्। शिरीषको शरीरमा ढेपाई राखेको शरीर तनक्क तन्काइन्। रघुनाथले अचम्मको भावसहित अलि पर उभिएकी सिमरिक र शिरीष र रमिलालाई आलोपालो हेरिरहे, तर कसैसामु जिज्ञासा ओछ्याएनन्। उनी असोरामा उक्लिए र मचियामा थ्याच्च बसे। केही बोल्न खोजिरहेका थिए ओठ, तर खुल्न सकेनन्। कोही चिया खुवाउँछ मलाई? बोल्नलाई गरेको तेस्रो प्रयासमा बुहारीतिर हेर्दै बल्ल उनको ओठ खुल्यो। रमिला शिरीषको हात आफ्नो काँधबाट छुटाएर फटाफट रसोईमा छिरिन्। शिरीषले हजुरबुवालाई चिसा आँखाले पुर्लुक्क हेरिन् र कौसीतिर लागिन्। फर्किँदा उनका हातमा सुकेका कपडा थिए। बेलुकी एक्लै भएका बेला सिमरिकले आमाको मनको ढिममा खोस्रिने प्रयास गरी। भएको के थियो? बुवा किन र कोसित रिसाउनु भएको? खोस्रियोस् कसरी? आमा त ओठमा जवाफ होइन, ईट र पत्थर लिएर बसेकी थिइन्, केही भनिनन्। बेलुकी हजुरबुवा आफ्नै कोठामा बसिरहेको बेला गएर सोधी, तर हजुरबाले निराश पारे। राति सुत्ने बेला दिदीलाई चुट्टीले मिठा कोट्याए झैँ कोट्याई। दिदीले माया र झर्को दुवै मिसाएर भनिन्, यस्ता कुरामा किन चासो लिन्छेस् सिमी? आफ्नो कामको मात्र मतलब राख न। जवाफ नआए पनि सिमरिक दिदीको काखमा गएर सरक्क लेटी। शिरीषले सिमरिकको कपालमा निगालोको पात जस्ता औंला चलाइदिइन्। क्षणभरमै बादलको आँचलभित्र जुन लुटपुटिएझैँ सिमरिक निद्राको आँचलमा लुटपुटिन पुगी र देखेर पनि बिर्सिएका कैयौँ सपनाझैँ त्यस दिनको जिज्ञासा विस्मृतिको गर्तमा कतै विलीन भयो। पोहोर सालको कुरा त हो। विवाह पञ्चमी भर्खर सकिएको भए तापनि यो पवनीले छाडेर जाने अवशेषहरूले गुञ्जन अझै बाँकी थियो। जनकपुर सहर आकाशबाटै सबै तारा ओर्लिएर छरिएजस्तो झकिझक आउँथ्यो। हर गल्ली, चोक, नुक्कड, चौराहाबाट कोलाहल र धक्कामुक्का धुक्काको बाफ उडेको देखिन्थ्यो। सिमरिक त्यो दिन पहिलो पटक ट्रेन चढी। शिरीष बरोबर चढ्थिन्। शिरीषकी जिग्री दोस्त रञ्जना यादवको बिहे थियो। शिरीष कहिलेकाहीँ रेल चढेकै रञ्जनाकहाँ जान्थिन्। खजुरी मौवा। रञ्जना पनि शिरीषलाई भेट्न बरोबर पछियारी आउँथिन्। रञ्जनाले पछियारी आएर शिरीषलाई भनेकी थिइन्, सिमरिकलाई पनि विवाहमा ल्याउनु। जनकपुरधामदेखि खजुरी स्टेसनसम्मको यात्रा बिहान 11:55 को ट्रेन थियो। ट्रेन स्टेसनको माहौल कुनै गुदरी बजारभन्दा कम कहाँ थियो। मैथली लवजका एकनासका मिठा लेग्रो तनाइहरू। कोही खसी बोका डोर्याउँदै डब्बाभित्र हुलिरहेका थिए। कोही धान, चामल, दाल, तिसीका धोकडा घिसारिरहेका। कोही टाउकोमा झोरा बोकेर दौडिरहेका। भिडको बीचैबीच एक मुरली विक्रेता तीनचार बालकद्वारा परिवेष्टित थियो। खजुरको रूखझैँ ठडिएको मुरलीको एउटा ठूलो झुप्पाको आडमा ऊ एकनासले मुरली फुकिरहेको थियो। शिरीषले बहिनीलाई लिएर ट्रेन पक्डी। ट्रेनको झ्यालबाहिर उल्टो लट्काइएका साइकलहरूबाट थाहा हुन्थ्यो, ट्रेनमा कति भिड थियो। छतमा टुक्रुक्क बसेर यात्रा गर्ने यात्रुहरूलाई हेरे पनि थाहा हुन्थ्यो, भिड कति थियो। बोटमा नरिवलको खोपडी झुन्डिएझैँ ढोका ढोकामा झुन्डिएका यात्रुका टाउको देख्दा पनि थाहा हुन्थ्यो, भिड कति थियो। झ्यालका डन्डीमा झुन्डिएका ग्यासका सिलिन्डर हेरे पनि थाहा हुन्थ्यो ट्रेनको भिड। एउटा हातले दिदीको हात र अर्को हातले झोला समातेर ट्रेनको ढोकाको बगलमा ठिङ्ग उभिएकी थिई सिमरिक। कोचाकोच भएर उभिने बस्नेहरूको पसिनाको गन्दगी। मध्य ठण्डीको शीतलहरी मौसम। मान्छेहरू यत्रतत्र खाँसिरहने, हाच्छिउँ गर्ने र सिगान पुछ्ने। सम्पूर्ण तराईले धुनीको घोँघट ओढेको थियो। धरतीको विशाल थालीमा घाम चटनी जति पनि उपलब्ध थिएन। सेतो कोट पाइन्ट अनि ढाकाको टोपी लगाएका एक रेलवे कर्मचारीले हरियो झण्डा हल्लाएपछि ट्रेन हिँड्यो। ट्रेन महिनाथपुर पुग्नै आँटेको थियो। पक्रिराखेको बहिनीको हात शिरीषले जोडले समातिन् र तर्सिएर पूरै घुमिन्। सिमरिकले उँभो मुन्टो लगाएर दिदीलाई पुर्लुक्क हेरी अनि वरपर हेरी। झुस्स दाह्री पालेको 45-50को देखिने एउटा मान्छे बगलमै थियो। आँखा उसका झ्यालतिर सोझिएका थिए, हात उसका ढोकानिर उभिएकी शिरीषतिर। सिमरिकले यो सब देखी। त्यो मानिसको हात दिदीको उर्जमा पल्केको थियो। दिदीले आफ्नो छातीबाट त्यसको हात हटाइन् अनि असहज मान्दै ठाउँ सर्न खोजिन्, तर भिडमा सर्नलाई ठाउँ थिएन। सिमरिकले दिदीको अनुहारतिर पुर्लुक्क हेरी। त्यहाँ रात पर्न आँटेको थियो। महिनाथपुर जक्सन लगभग आइसकेको थियो। यात्रुहरू ओर्लिनलाई ट्रेन पूरा रोकिनुपर्दथ्यो। ओर्लिने र उक्लिनेको धडफडी जोडतोडले चलिरहेथ्यो। ट्रेन नरोकिँदै बहिनीलाई लिएर शिरीष पनि ओर्लिइन्। सिमरिकले हातमा समातिराखेको झोला दिदीले थाहा नपाउने गरी ढोकानिरको कुनोमा सरक्क राखी। अनि ओर्लेर 10 कदम हिँडेपछि सिमरिकले दिदीलाई भनी, "झोला त भित्र डब्बामै छुट्यो।" दिदी रोकिइन्। रञ्जनाले बिहेमा लगाउने कपडा त्यही झोलामा थियो। शिरीष एकछिनसम्म सोचमग्न भई। सिमरिक ट्रेनतिर लम्किई र म ल्याइहाल्छु नि भन्दै। शिरीषले रोक्न खोजिन्, "भइगो सिमी, छाडिदे, म केही उपाय लगाउँछु।" सिमरिक ट्रेनमा उक्लिई। भिड थोरै घटेको थियो। ओर्लिने ओर्लिरहेका थिए, चढ्ने चढिरहेका थिए। ढोकाको बगलमा जस्ताको तस्तै अवस्थामा थियो झोला। जुस्स दाह्री पालेको त्यो मान्छेले सिट भेटेको थियो। दुई जना मान्छेको च्याप्प थिचोलेर त्यो मान्छे बसिरहेको ठाउँमा सिमरिक पुगी। ऊ बाहिर भएको मुमफली विक्रेतासँग मुमफली किनिरहेको थियो। झ्यालबाहिर झुन्डाइएको साइकलको बायाँ ह्यान्डिल भित्रसम्म आइपुगेर अलिअलि हल्लिएको देखिन्थ्यो। त्यो मानिसले झ्यालको तीनवटा डन्डीमध्ये बीचको डन्डी दायाँ हातले समातेको थियो। सिमरिकले छेउमै गएर हातले कोट्याई। उसले मुन्टो फरक्क फर्कायो। आँखामा आँखा जुधाउँदै सिमरिक एकपटक मुसुक्क हाँसी। आफ्नो मुखभरि जम्मा गरिरहेको थुक उसको मुखमा फुत्त हुर्याइदिई। त्यो बलि दिनलाई पस्केको बोकाझैँ तर्सियो। कागजमा पोको पारिएको मुमफली यताउता पोखियो। झ्याल बाहिरबाट मुमफली विक्रेता छिटो पैसा दिन भनिरहेथ्यो। रेल प्याँ प्याँ आवाज लिएर करायो। त्यो मान्छेको अनुहार रेलको धुवाँ पोतिएझैँ धुम्म र धुवाँसे देखियो। सिमरिकलाई कुनै प्रतिकार गरोस् कि पोखिएको मुमफली उठाओस् या मुमफली विक्रेतालाई पैसा तिरोस्, ऊ अलमलियो। वरपर पर्ल्याकपुरुक हेऱ्यो। जसका आँखा आफूमा खिचिन सक्थे, खिचिसकेका थिए। यात्रुहरू सबै वाँ परेका देखिन्थे। सिमरिकले घिनाइको एक लच्को थुक फेरि उसकै अनुहारमा पोतिदिई अनि ट्रेनको ढोकातिर फटाफट लम्की। डब्बाभरिका आँखा त्यही ढोकानेर सोहोरिए। ट्रेनबाट ओर्लिएर दिदीको छेउमा पुगी। शिरीषले धडफडाउँदै भनिन्, छिटो जाउँ। शिरीष र सिमरिकले केही कदम चाल्नासाथ ट्रेन पास भयो। ट्रेन पास भइसकेपछि उनीहरू लिकैलिक हिँड्न थाले। सिमरिकले दिदीलाई ट्रेनभित्रको कुरा केही भनिन। महिनाथपुरदेखि खजुरीसम्मको हिँडाइले सिमरिकलाई गलाउनु गलाएको थियो। अण्डीको रूखको बगलमै थियो रञ्जना यादवको घर। वरपर अरू पनि घर थिए। 10 पाइला पर पनि नदेखिने गरी हुस्सु डम्म थियो। घरघरमा गोहालीमा बाँधिएका गाई, भैँसी, पडरा, बरद आदिका आङमाथि पनि जुटको बोरा छ्याप्प राखिएका थिए। घरघरमा दुरामा बलिरहेको आगोबाट पिरो धुवाँ निस्किरहेको थियो। उनीहरू रञ्जनाको घरको फाटकभित्र छिरे। आकाशमा घाम नलागे पनि शिरीषको अनुहारको आकाशमा भने घाम र जुन एकैपटक